स्टार्ट गरौँ ल। एसी त भइसक्यो हिजो, एसी हामी पढिसकेका छौँ। एसी हिजो तिमीहरूलाई पढाइसकेका छु म। आज म नयाँ च्याप्टर पढाउँछु जसको नाम हो प्योर म्याग्नेटिजम। एसी पढौँ सर भन्छ, एसी हामी पढिसकेका छौँ। 3 दिनदेखि हामी एसी पढ्यौँ र एसीको एभरेज भ्यालु, आरएमएस भ्यालुहरू पढिसक्यौँ हामी, ठिक। ल आज हामी पढ्छौँ नयाँ च्याप्टर जसको नाम हो प्योर म्याग्नेटिजम। डिसी पनि पढ्छौँ बाबु, यो सकेपछि हामी डिसीमै जान्छौँ। ल सो आजको हाम्रो टपिक्स के हो भन्दाखेरि प्योर म्याग्नेटिजम। हेर त तिमीहरू देखिरहेछौ प्योर म्याग्नेटिजम भनेर आज हाम्रो यो टपिक्स हो। र यो प्योर म्याग्नेटिजममा जस्तै बायोट साभार्ट लको कुरा गर्यौ तिमीहरू, त्यो भनेको magnetic effect of electric current थियो बाबु, याद गर। र मैले फर्स्टै क्लासमा भनेको छु, एउटा साइन्टिस्ट हो डाक्टर विलियम गिलबर्ट, अर्थ म्याग्नेटिजमको कुराहरू, म्याग्नेटिक एक्सिस र जियोग्राफिक एक्सिस बिचको एङ्गल हुन्छ 11.5 कुराहरू हामी गरेका छौँ, गिलबर्ट भन्छौँ। र अर्को कुरा, अब अर्को कुरा तिमीहरूले के बुझ्नु जरुरी छ यहाँ हेर। तिमीहरूलाई यहाँ हेर, म्याग्नेसिया भन्ने ठाउँमा, म्याग्नेसिया भनेको एउटा ठाउँको नाम हो, बुझ्यौ? म्याग्नेसिया नियर एसिया भन्छ। म्याग्नेसिया भन्ने ठाउँमा ओर अफ आइरन भेटेको थियो। हेर, ओर अफ के भन त सबैजना, आइरन भेटेको थियो, Fe3O4। हेर यो भेटेको थियो। हेर, र यसको प्रोपर्टी कस्तो थाहा छ बाबु? यसको प्रोपर्टी कस्तो थियो भन्दाखेरि आइरनको सानो सानो टुक्राले एट्र्याक्सन गर्ने, आफूतिर एट्र्याक्सन गर्ने। र यो जुन ओर अफ आइरन छ नि बाबु, यो देखिरहेछौँ, यसको नाम पछि गएर नेचुरल म्याग्नेट नाम राखेको। बोल त कुन म्याग्नेट? नेचुरल म्याग्नेट भन्छौँ, Fe3O4 है त, ओर अफ आइरन, ठिक। म्याग्नेटको रियल मिनिङ के हो थाहा छ? म्याग्नेट भन्नेपछि बुझ्नुहोस् किसिङ स्टोन। म्याग्नेटको मिनिङ भन्छौँ किसिङ स्टोन, र म्याग्नेटिजमको मतलब भन्छ है त। सो म्याग्नेट भनेको मतलब किसिङ स्टोन भयो डिक्सनरी मिनिङ, र म्याग्नेटिजमको मतलब के भयो? फेनोमेना भयो। र यसको नाम राखेको हो बाबु नेचुरल म्याग्नेट। बोल न कुन म्याग्नेट? Natural magnet. र यसको दुईटा प्रोपर्टी देखेको थियो त्यति बेलाको मान्छेले, एउटा एट्र्याक्टिङ र अर्को डाइरेक्टिभ प्रोपर्टी। यसको एट्र्याक्टिङ प्रोपर्टी भनेको कस्तो? यसले सानो सानो आइरनको टुक्राले आफूतिर तान्ने है बाबु। र डाइरेक्टिभ प्रोपर्टी भनेको यसलाई फ्रीली सस्पेन्ड गर्नुभयो भने नर्थ साउथ डिरेक्सनमा फर्केर बस्ने। अनि यसको दुईटा प्रोपर्टीलाई युनिक निडल बनाएको हो कुन साइन्टिस्टले थाहा छ? चाइनाको साइन्टिस्टहरूले मिलेर के बनाएको? म्याग्नेटिक निडल बनाएको। यो अलिकति हिस्ट्रीको कुराहरू थियो, ठिक। अब हामी धेरै हिस्ट्रीमा नजाऊ, बेकारमा टाइम पास हुन्छ बाबु, हामी चाहिने कुराहरू गरौँ। सो फर्स्ट पोइन्टमा के छ बाबु, हेर त सबैजना के लेखेको छु मैले। फर्स्ट पोइन्टमा के छ सबैजना पढिदिनुहोस् त। Magnetism is caused by moving charge or current loop. यसको मतलब के हो भन्दाखेरि मैले म्याग्नेटिक इफेक्ट पढाउँदा तपाईँहरूलाई भनिसकेको छु, जब चार्ज रेस्टमा छ भने इलेक्ट्रिक फिल्ड मात्रै बन्छ। Means when charge is at rest then it produces electric field only. When charge is moving with uniform velocity it produces magnetic field as well as electric field. When charge is accelerating then radiation को कुरा पनि भनेको मैले, इलेक्ट्रोम्याग्नेटिक वेभ को कुरा पनि भनेको छु। सो जब चार्ज मुभ गर्छ बाबु, मोसनमा छ भने बुझ्नु म्याग्नेटिक फिल्ड आउँछ। अर्को कुरा करेन्ट लुपको मतलब कुनै लुपमा तपाईँले करेन्ट पठाउनु भयो भने त्यसको सेन्टरमा, त्यसको एक्सिसमा फिल्ड बन्छ भन्ने कुरा हामी बायोट साभार्ट लमा पनि पढिसकेका छौँ योभन्दा पहिलाको च्याप्टरमा, ठिक। सो मुभिङ चार्ज होस् म्याग्नेटिक फिल्ड आउँछ बाबु, करेन्ट क्यारिङ कन्डक्टर होस्, करेन्ट क्यारिङ लुप होस्, म्याग्नेटिक फिल्ड आउँछ, मस्ट रिमेम्बर। अर्को कुरा magnetic monopole never exist, that is magnetic pole exist in के भनेको छ? पेयर।
यसको मतलब जस्तै यो म्याग्नेट छ, देखिरहेछौँ, हेर त, यो साउथ हो, यो नर्थ हो, यो म्याग्नेट हो, देखिरहेछौँ। यो म्याग्नेटलाई जति टुक्रा काट, सानो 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 जति टुक्रा काटे पनि यसको हामी साउथ पोल एकातिर नर्थ पोल अर्कोतिर छुट्याउन सक्दैनौँ। भन्नाले जतिसुकै सानो टुक्रा किन नहोस्, हरेक टुक्रामा दुईटा पोल हुन्छ, साउथ र के भन्छ That's in monopole never exist भन्नाले हरेक जस्तो सुकै सानो म्याग्नेट होस् त्यसमा दुईटा पोल हुन्छ, एउटा साउथ र अर्को के भन त नर्थ। अर्को कुरा हेर्नुहोस्, magnetic pole separated by distance, so magnet is known as dipole. यहाँ हेर त बाबु सबैजना, डाइपोल भन्ने बित्तिकै हामी दुईटा पोल भन्छौँ, एउटा साउथ अर्को नर्थ। अब यहाँ हेर्नुहोस् बोर्डमा, यो जुन म्याग्नेट देख्नु भएको छ तपाईँहरू, यो म्याग्नेटको ठिक इन्डमा साउथ हुँदैन बाबु, अलिकति भित्र हुन्छ। हेर, नर्थ पनि भित्र हुन्छ। अनि मलाई स्टुडेन्टले क्वेसन गर्छ के बाबु, किन भित्र हुन्छ हैन र किन बाहिर हुन्छ, त्यस्तो क्वेसन गर्छ स्टुडेन्टले मलाई। तर एउटा कुरा के बुझ्नु तिमीहरू ध्यान दिएर, म एउटा कुरा भन्दैछु भन्दा कि जब प्र्याक्टिकल गर्छौ तिमीहरू, आइरनको सानो सानो टुक्रा इन्डमा धेरै एट्र्याक्सन नभएर अलिकति भित्र एट्र्याक्सन धेरै हुन्छ क्या बाबु। सो जहाँ एट्र्याक्टिङ क्यापेसिटी धेरै छ नि त्यसको नाम राखिदिएको हो पोल। हेर बाबु, मैले के भने, ठिक इन्डमा नटाँसेर अलिकति भित्र टाँसिन्छ, प्र्याक्टिकली कुरा हो यो। सो जहाँ एट्र्याक्टिङ क्यापेसिटी धेरै भयो त्यसको नाम के राखिदिएको भन त, पोल राखिदिएको। अनि यो अलिकति भित्र हुन्छ, यो साउथ अनि यो के भन त नर्थ। र धेरै स्टुडेन्टको कन्फ्युजन केमा हुन्छ, ध्यान दिएर सुन, यो साउथ र नर्थ बिचको जुन डिस्टेन्स छ नि बाबु त्यो 2L हो, याद गर। यो 2L जुन देख्नु भएको छ, यो 2L को मतलब हो म्याग्नेटिक लेन्थ, जसलाई हामी इफेक्टिभ लेन्थ पनि भन्छौँ, याद गर्नुहोस्। अर्को कुरा, यो इन्ड देखेर यो एन्डसम्मको डिस्टेन्सको नाम हो बाबु जियोमेट्रिक लेन्थ। मस्ट रिमेम्बर, यो कुरा नबिर्सिनु होला। इन्ड जियोमेट्रिक लेन्थ, साउथदेखि नर्थको नाम हो म्याग्नेटिक लेन्थ अथवा इफेक्टिभ लेन्थ, जसको भ्यालु हुन्छ 2L, याद गर्नु होला यो है त। र म्याग्नेटिक मोमेन्ट बार म्याग्नेटको के हुन्छ अब, क्यापिटल एम भनेको सानो एम इन्टु 2L। हामी भन्छौँ बार म्याग्नेटको केसमा म्याग्नेटिक मोमेन्ट 2 इन्टु 2L। हेर, यो सानो एम भनेको पोल स्ट्रेन्थ हो, थाहा होला तपाईँहरूलाई। भने इफेक्टिभ लेन्थ हो, यो इफेक्टिभ लेन्थ हो, जसलाई हामी म्याग्नेटिक लेन्थ पनि भन्छौँ, ठिक। ल अब अगाडि बढौँ है त बाबु। ल यो पनि सक्नुभयो। तर एउटा कुरा म तिमीहरूलाई यहाँ फेरि भन्छु बाबु, यहाँ हेर, जस्तै यो हाम्रो म्याग्नेटिक मोमेन्ट भनेको यो जुन फर्मुला लेख्नुभयो नि, यो भ्याक्टर हो बाबु, माथि भ्याक्टरको साइन लेख, यहाँ भ्याक्टर बराबर सानो एम इन्टु 2L अनि माथि भ्याक्टर लिने। जस्तै यो म्याग्नेट सिधा छ, स्ट्रेट छ भने इफेक्टिभ लेन्थ भनेको 2L मानेको हो। मानौ कुनै म्याग्नेट यस्तो छ बाबु, बाङ्गो छ क्या, यस्तो टाइपको म्याग्नेट हो, यस्तो यस्तो हेर न, यो सेमी सर्कुलर टाइपको यस्तो टाइपको म्याग्नेट हो। मानौ यस्तो टाइपको म्याग्नेट छ भने अब के गर्छु, डिस्प्लेसमेन्ट लिने, यो डिस्प्लेसमेन्ट चाहियो मलाई। सो मैले भन्न खोजेको के हो, यो 2L भनेको डिस्टेन्स नभन, नेट डिस्प्लेसमेन्ट भन। बोल त सबैजना के भन्ने बाबु, नेट अनि के भन त डिस्प्लेसमेन्ट भनेर भन्ने है त। ल ठिक छ, यो पनि सक्नुभयो। अब हेर ध्यान दिएर, म्याग्नेटिक मोमेन्ट इक्वल्स टु, लेख बाबु सबैजना, पोल स्ट्रेन्थ लेख त, म्याग्नेटिक मोमेन्ट भनेको pole strength into net displacement भनेर लेख। लेख बाबु सबैजना, नेट के भन त डिस्प्लेसमेन्ट भनेर लेख। हाम्रो यो फर्मुला हो, पोल स्ट्रेन्थ इन्टु के भन त नेट अनि डिस्प्लेसमेन्ट भनेर, ठिक। ल, अब हामी अगाडि बढौँ। यो ल्यापटप नै ह्याङ भएको छ जस्तो छ।
माउस ल्याइदिन्छु ल।
सबैजना हेर त बाबु, मैले बोलेको सुनेको छ होइन? तिमीहरू मलाई मेसेज गर्न सक्छौ। सर के भयो? ल ल, आयो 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 सर स्क्रिन। ल ठिक छ। के भयो सर? मैले बोलेको सुनेको छ होइन बाबु? क्लियर छ होइन? यस सर। ल ठिक छ, ठिक छ। हेर बाबु, मैले तिमीहरूलाई के भनेको छु भन्दा, मैले तिमीहरूलाई केही भनेकै छैन है त, याद गर। मैले भनेको के भन्दाखेरि यो हामी म्याग्नेटिक मोमेन्ट भनेको pole strength into net displacement गर्यो, ठिक। अब हेर्नुहोस् ध्यान दिएर, तल जुन पिक्चर देख्नु भएको छ तपाईँहरू, यो pole strength into net displacement. So याद गर बाबु, जस्तै अरेगुलर सेपको म्याग्नेट दियो भने हामीले खोज्ने भनेको के हो भन त? नेट डिस्प्लेसमेन्ट हो। हामीले चाहिने भनेको नेट डिस्प्लेसमेन्ट हो। सबैजना बोल त, हामीलाई चाहिने भनेको के हो बाबु? नेट अनि के भन त? डिस्प्लेसमेन्ट हो। याद गर, हामीलाई चाहिने भनेको नेट के भन त? डिस्प्लेसमेन्ट हो। हेर, यो क्लिक। ल, यो कुरा हामी गरिसकेका छौँ है बाबु, यो गरिसक्यो भन्नाले अरेगुलर सेप दियो भने हामी गर्न सक्छौँ, ठिक। अब हेर्नुहोस् बोर्डमा सबैजना, ध्यान दिएर। ल, अब हामी अगाडि बढौँ। ल, यो लेख बाबु सबैजना तिमीहरू मजाले, होइन? हेर त, direction of magnetic dipole moment भन्छौ तिमीहरू। जस्तै अघि हामीले के गरेको भन्दा, अघि हामीले के गरेको, म्याग्नेटिक मोमेन्टको भ्यालु लेखेको क्यापिटल एम इन्टु 2L भनेर, ठिक? म्याग्नेटिक मोमेन्टको भ्यालु। अब तिमीहरू डिरेक्सनमा हेर त बाबु, माथि लेखेको हो, स्क्रिनसट गर्न सक्छौ तिमीहरू। डिरेक्सनमा direction of magnetic dipole moment भनेको फ्रम साउथ टु नर्थ बोल त, फ्रम साउथ टु के भन त? नर्थ भनेर बुझ्नु पर्यो। फ्रम साउथ टु के भन त? नर्थ। जस्तै म्याग्नेटिक मोमेन्ट भन्छ नि बाबु, हेर त, म्याग्नेटिक मोमेन्टको डिरेक्सन भनेको फ्रम साउथ टु के भन त? नर्थ। माथि हेर त। र यसको एसआई युनिट भनेको एम्पियर मिटर स्क्वायर। ल, ध्यान दिनु, स्क्रिनसट गर्नु। Distance between two end of bar magnet AB is called geometric length। मैले जे कुरा अघि बोलेको छु त्यही कुरा हो। Magnetic length or effective length अघि नै भनिसकेँ मैले। ज्योमेट्रिक लेन्थको 85% भन्नाले ज्योमेट्रिक लेन्थलाई 0.85 ले मल्टिप्लाई गर्छु भने के आउँछ भन त? हेर्नुहोस् त सबैजना, हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। यो जुन म्याग्नेटिक लेन्थ तपाईँहरू देख्नु भएको छ नि, यो magnetic length or effective length हेर्नु, यो भनेको 0.85 इन्टु ज्योमेट्रिक लेन्थ हो क्या बाबु। ज्योमेट्रिक भनेको मैले के भनेको? इन्ड टु इन्ड। यो म्याग्नेट यहाँ पनि छ, हेर, यो इन्डबाट यो इन्डसम्मको डिस्टेन्सलाई हामी ज्योमेट्रिक लेन्थ भन्छौँ, ठिक? यसलाई र तिम्रो कुनै कुनै बुकहरूमा अलिकति टाइप गर्दा मिस्टेक गरेको हो बाबु, त्यो कुरा यहाँ सच्याउनु होला। धेरै बुकहरूमा के लेखेको हुन्छ थाहा छ? यो केसमा 0.85 इन्टु यहाँ हुन्छ म्याग्नेटिक लेन्थ ज्योमेट्रीको ठाउँमा, त्यो रङ हो बाबु, है त। यो जुन मैले लेखेको छु यो राइट हो। यो म्याग्नेटिक लेन्थलाई यतापट्टि लेखेको हुन्छ, ज्योमेट्रिकलाई यतापट्टि, त्यो रङ हो, यो राइट हो, त्यो कुरा बुझ्नु होला। म्याग्नेटिक इफेक्ट इफेक्टिभ लेन्थ भनेको 0.85 अफ ज्योमेट्रिक लेन्थ, ठिक? अर्को कुरा हेर, A current carrying loop is just like magnetic dipole whose magnetic moment is भन्नाले करेन्ट क्यारिङ जुन कोइल छ नि बाबु, त्यो डाइपोल जस्तो बिहेभ गर्छ। हामी डाइपोल किन भन्छौँ भन्दाखेरि कारण छ हेर। जस्तै हेर, मैले एउटा सर्कल बनाइदिएँ, हेर राम्रोसँग हेर, ठिक? यसमा मैले के गरेँ? एन्टी क्लकवाइज करेन्ट पठाइदिएँ। अब एन्टी क्लकवाइज करेन्ट पठाउँदाखेरि मैले तिमीहरूलाई के भनेको छु? यदि एन्टी छ भने फिल्ड के हुन्छ बाबु? आउट, माथितिर हुन्छ फिल्डको डिरेक्सन एन्टी छ भने। अनि फिल्डको डिरेक्सन भनेको नै म्याग्नेटिक मोमेन्टको डिरेक्सन हो एक्सिसमा, यसरी बुझ्नु। बी को डिरेक्सन भनेको एम को डिरेक्सन हो र एम को डिरेक्सन भनेको फ्रम साउथ टु के भन त? नर्थ, याद गर। सो कुनै सर्कुलर कोइल छ करेन्ट क्यारिङ भन्ने, यसको एक्सिसमा साउथ नर्थ क्रिएट हुन्छ, याद गर, साउथ र यो के भन त? नर्थ। हेर बाबु, मैले के भने, एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु, तिमीहरू ध्यान दिएर सुन। बार म्याग्नेटमा, यो बार म्याग्नेटको केसमा साउथ नर्थ छुट्याउन सजिलो छ, तर यो करेन्ट क्यारिङ लुपमा साउथ नर्थ कसरी छुट्याउने? हेर, यदि करेन्टको डिरेक्सन एन्टी क्लक छ भने, हेर त यहाँ करेन्टको डिरेक्सन एन्टी क्लक छ भने फिल्ड माथि जान्छ, आउट, र एक्सिसमा फिल्डको डिरेक्सन भनेको म्याग्नेटिक मोमेन्टको डिरेक्सन हो, अप नै हुन्छ, र एमको डिरेक्सन साउथ टु नर्थ। यदि हमेसा याद गर, कुनै कोइल लिन्छौ तिमी, ठिक, यसमा यदि एन्टी क्लकमा करेन्ट छ भने तल होला साउथ, माथि होला के भन त? नर्थ, याद गर। फेरि अर्को कुरा के बुझ्नु, यदि मानौ करेन्टको डिरेक्सन क्लक छ बाबु, यस्तो छ क्लक, क्लक छ भने माथि साउथ मान्नु, ठिक, माथि साउथ, तल के भन त? नर्थ, यसरी।
नत्र सिम्पल भाषामा यसरी भन न, एन्टीमा आउट, तल साउथ, माथि नर्थ। हेर बाबु, मैले के भने, एन्टीमा आउट, तल साउथ, माथि के भन त? नर्थ। त्यो कुरा बुझ्नु। अब यहाँ हेर सबैजना, यसलाई म मेटाउँछु, स्क्रिनसट गरिराख है सबैजना। ल, अब यहाँ हेर्नुहोस् त, म्याग्नेटिक मोमेन्ट भनेको फर्मुला छ इना। यो भनेको सानो एन भनेको नम्बर अफ टर्न्स हो, यो भनेको करेन्ट लुपको फर्मुला हो, ठिक? यो हेर, अनि यो यसमा करेन्ट लुपमा यो फर्मुला युज गर, बार म्याग्नेटमा अघि लेखेको एम इन्टु 2L, ठिक छ? ल रेडी। अब हेर, ल हेर्नुहोस्, अब हेर यहाँ यो छ भने एन्टी क्लक छ भने तल साउथ, माथि के भनेको नर्थ। तर यदि क्लकवाइज छ, यस्तो छ, यस्तो छ, हेर क्लकवाइज छ भने माथि साउथ, तल के होला? नर्थ। र यसको एक्सिसमा फिल्ड भन्छ बाबु, बोल त केमा? यसको एक्सिसमा लाइन पासिङ थ्रु the के भन त? सेन्टर। यो दुईटा डायग्राम तिमीहरू बनाऊ मजाले, ठिक छ? ल रेडी। अब हामी अगाडि ल अब हेर त, यो त भइसक्यो बाबु। अब म अगाडि बढ्दैछु, ल अर्को स्लाइडतिर जाँदैछु म, स्क्रिनसट गरेर छिटो हेर। यसमा के भनेको भन्दा two magnet are inclined at angle theta with like poles together. ध्यान दिनु होला, रिजल्ट म्याग्नेटिक मोमेन्ट भन्नाले तिमीसँग दुईटा म्याग्नेट छ बाबु, बोल न कतिवटा म्याग्नेट छ? दुईटा म्याग्नेट छ। हेर, दुईटा म्याग्नेट छ तिमीसँग, त्यो दुईटा म्याग्नेटको बिचमा हेर दुईटा म्याग्नेट छ बाबु, यो एउटा म्याग्नेट यो भन्नाले तिमीहरू दुईटा भेक्टर पढेको होला नि मेकानिक्समा, पी र क्यू दुईटा भेक्टर दिएको हो, अनि रिजल्टको फर्मुला निकाल्छौ नि तिमीहरू, यो formula P square plus Q square plus 2 PQ cos theta root, same त्यस्तै हो। हेर यहाँ हेर, यसले के भनेको भन्दा फर्स्टमै यो टु म्याग्नेट छ, दुईटा magnet are inclined at angle theta with like poles together होइन, भनेपछि भेक्टरको नियम यो जुन छ नि बाबु, यो लेखेको यो पुरै भेक्टरको नियम युज गरेको हो। किन? म्याग्नेटिक मोमेन्ट भनेको भेक्टर क्वान्टिटी हो, याद गर। र हेर लाइक पोल टुगेदरको मतलब यसको साउथ यसको साउथ सँगसँगै हो। अब ध्यान दिनुहोस्, यो जुन छ नि बाबु फर्स्टको म्याग्नेटिक मोमेन्ट M1 जसलाई भन्छौँ, यो M1 को डिरेक्सन हमेसा हुन्छ साउथ टु नर्थ, याद गर। हेर अर्को M2 को डिरेक्सन पनि साउथ टु नर्थ, अनि यो एङ्गल दिएको हो तिम्रो के भन त थिटा। हेर अनि रिजल्ट निकालिदिएको, ठिक छ? ल ठिक छ, यसमा कुनै डाउट छैन। अब हेर यहाँ, हेर two magnet are inclined at 90 degree, मानौ दुईटा म्याग्नेट बिचको एङ्गल 90 डिग्री छ भने अब के गर्छौ तिमी? दुईटा बिचको एङ्गल कति डिग्री भन त? 90 डिग्री। हेर यही थियो हाम्रो हैन। ल हेर्नुस्, टु म्याग्नेट 90 डिग्री छ भने सिधै यो, किनभने थिटा बराबर 90 लिन्छौ भने कस 90 जिरो हुन्छ, यो त सजिलो कुरा हो। One magnet is kept above other like poles together, theta बराबर cos 0 भनेको 1, ठिक? अनलाइक पोल टुगेदरको मतलब थिटा 180 डिग्री है त। अनि M1 minus कति हुन्छ भन त? M2।
भन्नाले एकचोटि थिटा 90, एकचोटि 0, अर्कोचोटि 180 लिएको हो के, अनि तिनटै केसमा यो लगाइदिएको। अब अगाडि बढ, यो हेर, one magnet inclined to other angle theta, unlike poles together. Unlike poles together को मतलब के हो थाहा छ? यो तिम्रो हेर त यहाँ छौँ हामी। अब यो पछि अनलाइकमा जाउँ। हेर, यो पछि यहाँ अनलाइक लेखेको छैन, म अनलाइकको कुरा अलिकति भन्छु ल। यहाँ पछि डाइरेक्टै यो स्टेप आएको हो, म यहाँ तिमीहरूलाई अनलाइकको कुरा भनिदिन्छु ल। जस्तै अघिको पिक्चर यो साउथ छ यहाँ हैन, यहाँ साउथ छ, ठिक। अब अबको केसमा के, अब म्याग्नेटिक मोमेन्ट तल आउँछ, अब यतातिर आउँछ। यो म्याग्नेट छ, हेर, यो एउटा म्याग्नेट भयो, यो साउथ, यो के भयो? तिमी यसरी काट्छौ नि बाबु होरिजेन्टली, यसलाई एक्जियली भन्छौ। यसरी काट्यो भने यसलाई एक्जियली भन्छौ। अनि यसरी काट्छौ भने यसको क्रस सेक्सनल एरियामा चेन्ज आउँछ क्या बाबु, त्यही भएर पोल स्ट्रेन्थ चेन्ज हुन्छ। सो हमेसा याद गर, कुनै म्याग्नेटलाई तपाईँले एक्जियली काट्नुभयो भने पोल स्ट्रेन्थ के हुन्छ? चेन्ज हुन्छ। एमको भ्यालु के हुन्छ बाबु भन त? चेन्ज हुन्छ भनेर बुझ्नु पर्यो। तर यही म्याग्नेटलाई तिमी भर्टिकली काट्छौ, यसरी यसरी काट्छौ, यसरी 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 काट्छौ भने यसको क्रस सेक्सनल एरियामा चेन्ज आउँदैन। सो कुनै म्याग्नेटलाई इक्वेटोरियली काट्दा नो के भन त बाबु? चेन्ज। इक्वेटोरियलमा नो चेन्ज, एक्जियलीमा चेन्ज, यसरी बुझ ल। सजिलो छ, टेन्सन नगर। सो हमेसा याद गर, पोल स्ट्रेन्थ डिपेन्ड गर्ने क्रस सेक्सनल एरियामा हो। ल, अब मैले के भने अघि तिमीहरूलाई, हेर त कि यहाँ सुन, एउटा तिमीसँग म्याग्नेट छ, यो म्याग्नेट हो, राम्रोसँग हेर नत्र बुझ्दैनौ। हो, म बुझाउँदिनँ एउटै कुरालाई 10 चोटि। यसको लेन्थ छ 2L, magnetic moment पनि छ एम। अब यो म्याग्नेटलाई बिचमा काट्ने यसरी, हेर हेर ध्यान दिएर, अनि काट्छौ भने अनि काटेर यसरी बनाएर राख्ने, थिटा एङ्गल बनाएर यस्तो यस्तो हेर। अनि टोटल 2L छ भने यतातिर एल हुँदैन, यो एल हुँदैन, हेर त। अब भन, मलाई चाहिने नेट डिस्प्लेसमेन्ट हो, यसलाई पिक्यू भन। नेट डिस्प्लेसमेन्ट भनेको यो हो नि, होइन र? यो। अनि यसको भ्यालु कति हुन्छ त? बिचबाट पर्पेन्डिकुलर ड्र गर्छु यो एङ्गल, ल यो कति टी मान, यो एङ्गल हुन्छ थिटा बाई 2, याद गर। अनि यो ट्रायङ्गलमा साइन थिटा बाई 2 लिन्छु भने कति हुन्छ भन त? साइन थिटा बाई 2 भनेको पी बाई एच। यसको मतलब पिटी को भ्यालु कति हुन्छ हेर त? L sine theta by 2। यो पिटी को भ्यालु यो आयो। अनि क्युटी पनि त्यति नै हुन्छ। अनि पिक्यू कति हुन्छ? 2L sine theta by 2, त्यही त लेखेको यहाँ, हेर त यहाँ, हेर त। यो भनेको इफेक्टिभ लेन्थ हो, यो पीदेखि क्यूसम्म। अब त बुझ्यो होला नि, अब म्यासेज गर। अघि भनेको सर बुझेन, बुझ्यौ? अब पोल स्ट्रेन्थको युनिट हुन्छ एम्पियर मिटर, क्लियर भयो? ल, अब यसरी टाइम पास गर्यो भने त धेरै टाइम लाग्छ। अब।
हेर, यो भइसक्यो। त्यस्तै हेर, अब हाम्रो इफेक्टिभ लेन्थ भयो त्यति हैन, यति भयो इफेक्टिभ लेन्थ हो। अनि म्याग्नेटिक मोमेन्टको हाम्रो फर्मुला के छ भन त? Pole strength into net displacement भनेको यही हो नि त, हैन र? नेट डिस्प्लेसमेन्ट भनेको 2L sine theta by 2। अब हेर्नु, सानो एम इन्टु 2L भनेको ठुलो एम हो, याद गर। अनि आएन यो फर्मुला आएन, हेर त, हेर त, त्यही गरेको छु मैले, हेर डाइरेक्टै लेखिदिएको। सो कुनै म्याग्नेटलाई ठिक बिचमा दुई टुक्रा काट्ने, इफेक्टिभ लेन्थ यो, म्याग्नेटिक मोमेन्ट यो हुन्छ, याद गर। ल अब यसलाई म मेटाउँछु, हेर स्क्रिनसट गर्न सक्छु तिमीहरू रफली, मेटाइदिएँ यसलाई म। अब हेर्नुहोस्, फेरि मेरो कुरा सुन्नु। सुरुमा म्याग्नेट सिधा यस्तो, राम्रोसँग हेर न त बुझ्दैनौ, सिधा यस्तो छ, बुझ्यौ? सिधा म्याग्नेट हो। अब यसलाई के गर्ने? यस्तो मोड्ने, यस्तो यस्तो आरको फर्ममा बेन्ड गर्ने, आरको फर्ममा बेन्ड गर्ने यसरी। अनि सेन्टर यहाँ छ मान्नु, हेर सबैजना राम्रोसँग हेर न त बुझ्दैनौ। त्यो म्याग्नेटलाई आरको फर्ममा बेन्ड गर्ने, सेन्टरसँग थिटा रेडियन बनाएको यो। अनि म्याग्नेटिक मोमेन्टको भ्यालु कति हुन्छ भन्दा यो डाइरेक्टै फर्मुला युज गर आरको फर्ममा। यसको प्रुफ गर्छ भने टाइम धेरै वेस्ट हुन्छ बाबु, प्रुफ नगर, डाइरेक्टै याद गर। मोडुलमा तिम्रो यो फर्मुला मिस्टेक लेखेको हो, टाइप गर्दा मिस्टेक भएको, यो राइट हो। यो प्रुफ गर्नुपर्छ, मलाई मेसेज गर त छिटो। आर्कमा डिस्प्ले के भयो? नो सर, हो प्रुफ नगरौँ। प्र्याक्टिकल्ली म्याग्नेटिक मोमेन्ट भनेको के? म्याग्नेटिक मोमेन्ट भनेको खास यो टर्क हो के बाबु, यो खास के हो भन त टर्क हो। युनिट फिल्डमा कति टर्क एप्लाई भयो, that is magnetic moment, ठिक छ? र यस्तो के तिमीहरू यहाँ हेर त, सुरुमा सिधा छ भनेपछि सुरुको लेन्थ, एउटा कुरा भन त, यो फर्मुला तिमीहरू पढाएको छौ, आर्क लेन्थ भनेको यता हेर त, आर्क लेन्थ बाई रेडियस भनेको थिटा, थिटा भनेको आर्क लेन्थ बाई रेडियस होइन, यो पढेको होइन तिमीहरू? अनि आर्क लेन्थ भनेको 2L होइन, बाई are भनेको थिटा होइन, अनि आर बराबर कति हुन्छ? 2L by theta हुन्छ, हो कि होइन ल भन। अब यता हेर, यहाँबाट परपेन्डिकुलर ड्र गर्छौ तिमीहरू, यो डिस्टेन्स, यो डिस्टेन्स कति हुन्छ भन त? यो रेडियस हो, यो यहाँबाट परपेन्डिकुलर ड्र गर्छु, यो डिस्टेन्स भनेको कति हुन्छ? अघिको जस्तै 2r sine theta by 2 यति हुन्छ। हेर, अघि 2L थियो, अहिले आर हो, यति हुन्छ, यसमा कुनै डाउट छैन। अनि म्याग्नेटिक मोमेन्टको फर्मुला पोल स्ट्रेन्थ छँदैछ इन्टु नेट डिस्प्लेसमेन्टको यो हो, हेर 2 आरको भ्यालु हेर त्यहाँबाट के छ, 2L by theta into sine theta by 2। अब सुन, सानो एम इन्टु 2L ठुलो एम होइन, अनि 2m sine theta by 2 by theta आएन यो फर्मुला हो न त। नेट डिस्प्लेसमेन्ट भनेको आरको यो भयो, 2r sine theta by 2 यो नेट डिस्प्लेसमेन्ट भयो, आर भनेको थिटा, आर्क लेन्थ 2L सुरुमा सिधा थियो बाई are theta, अनि आरको भ्यालु यो छ हेर यहाँ हेर, अनि यो आर ल्याएर यहाँ लेखिदिने, यहाँ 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 लेखिदिने हेर, अनि यति आउँछ हेर, भयो, बुझ्यौ अब? ल ठिक छ। हेर्न, एकजनाले भन्छ फुर्सद छैन त्यति सर, अनि बाँकीले भन्छ प्रुभ गरिदिनुहोस्। बेकुफहरू तिमीहरू, भाङ खाएर आछ, फुर्सद छैन। तिमीहरूलाई होइन, तिमीहरूलाई जति घिउ खुवाए पनि पच्दैन, बुझ्यौ? एक दुईजनाले भन्छ सर कसरी आयो देखाइदिनु, बाँकीले भन्छ के सर नगर्नु। कसको कुरा सुन्नु म अब? तिमीहरूलाई जति घिउ खुवाउँदा पनि तिमीहरूलाई पच्दैन हेर। ल अब अगाडि बढ्छु म।
ल हेर, यो सक्यो, यो सक्यो, स्क्रिनसट गर। अब अगाडि बढ। यहाँ हेर, सबैजना ध्यान दिएर हेर बोर्डमा। हेर त सबैजना, के भनेको छ? कटिङ बार म्याग्नेट। बार म्याग्नेटलाई म कट गरेको है। अब बार म्याग्नेटलाई म के गरेको भन त? कट। सो हेर त यहाँ, पर्पेन्डिकुलर टु लेन्थ। हेर त, pole strength M remains same. Perpendicular to लेन्थको मतलब यसरी भर्टिकली काट्नु, यसरी काट्नु, यसरी सिधा यसरी काट्नु म्याग्नेटलाई। ल, अनि हेर के छ? Pole strength M remain same, अघि नै भनेको एम डिरेक्टली टु एरिया भनेर बुझ्यौ? पोल स्ट्रेन्थ। अब हेर, प्यारलल टु लेन्थ गर्छ भने बिकम्स, हेर, हाफ भन। लेन्थसँग प्यारलको मतलब एक्जियली भन्छ यसलाई। यो प्यारलल टु लेन्थको मतलब एक्जियली सम्झिनु, एक्जियली। यसलाई इक्वेटोरियली सम्झिनु। म्याग्नेटिक मोमेन्ट एम बाई 2 किन थाहा छ बाबु? म्याग्नेटिक मोमेन्टको फर्मुला के हो हेर त। म्याग्नेटिक मोमेन्ट भनेको सानो एम इन्टु 2 एल हो, ठिक छ? अब तिमीले के गर्छौ? बिचबाट दुई टुक्रा काट्छौ भने यो हाफ हुन्छ, त्यही भएर यो हाफ भएको। एक्जियली काट्दा पनि हाफ हुन्छ, किन? क्रस सेक्सनल एरिया हाफ भएर, म्याग्नेटिक मोमेन्ट हाफ भएर। हेर, भन्नाले पर्पेन्डिकुलर टु लेन्थ काट्छौ भने पोल स्ट्रेन्थ सेम, प्यारलली काट्छौ पोल स्ट्रेन्थ चेन्ज। तर म्याग्नेटिक मोमेन्ट जसरी काट्यो दुइटै चेन्ज हुन्छ दुइटै केसमा। Physical length half, physical length same, mass becomes half, mass becomes half. यसमा त डाउटै छैन तिमीहरूलाई। अगाडि बढाउँछु म। हेर यहाँ, यो भयो, स्क्रिनसट गर। अब यहाँ हेर के छ, हेर त, पढ त के भनेको छ। यति दुःख गरेर पढाउँछु तिमीहरूलाई, बदमास। म डाइरेक्टै उडाउँदै जान्छु, याद गर। तिमीहरूलाई बुझाउँछु किन थाहा छ? ताकि क्वेसनमा एक्जाम नछुटोस्। यो पढ के भनेको छ। बार म्याग्नेट छ तिमीसँग, हेर, पढ के छ। बार म्याग्नेट छ, यसलाई काटेको हो। Magnetic moment each part M by N, pole strength M by N. यसले खास भन्न खोजेको के हो भन्दा एउटा म्याग्नेट छ, हेर, यस्तो एउटा म्याग्नेट छ, बुझ्यौ? यो क्वेसन सोध्छ जाँचमा। यो म्याग्नेट छ, हेर, यो म्याग्नेटलाई यसरी काट, एक्जियली यसरी यसरी काट, यसरी यसरी काट्छौ एनचोटि। मलाई भन त, यसरी काट्छौ भने यसको पोल स्ट्रेन्थ चेन्ज हुन्छ नि बाबु? त्यही भएर एम बाई एन भनेको हो। अब हेर, हामीसँग म्याग्नेटिक मोमेन्टको फर्मुला छ सानो एम इन्टु 2 एल, यो फर्मुला हो। यो सानो एम के भइदियो भन त? चेन्ज भइदियो, एम बाई एन भन्न मिल्छ सानो। अनि लेन्थ जस्ताको त्यस्तै हुन्छ एक्जियली काट्दा। अनि सानो एम इन्टु 2 एल ठुलो एम, त्यही भएर ठुलो एमको भ्यालु भयो एम बाई एन। हेर यहाँ, सो कुनै म्याग्नेटलाई एक्जियली काट्छौ भने एम बाई एन, यो पनि एम बाई एन, याद गर। यो कुरा कहिले नबिर्सिनु तिमीहरू, यो एक्जियली काट्दा, बुझ्यौ नि? अब सेकेन्ड केसमा हेर, if bar magnet pole strength यो cut into n equal parts. हेर त के भनेको छ। First cut n equal part parallel to length भन्नाले पहिला यसरी काट्यो लेन्थसँग प्यारलल हुने गरी। त्यसपछि के भनेको छ? And then cut in n part parallel to its breadth. ब्रेथको मतलब अब यसरी काट्यो, यसरी यसरी काट्यो। सो ध्यान दियो बाबु, यसरी काट्दाखेरि पोल स्ट्रेन्थ भयो एम बाई एन, ठिक? यसरी काट्दा पोल स्ट्रेन्थ चेन्ज हुँदैन, सो एम बाई एन नै छ हेर, जस्ताको त्यस्तै। तर अब यसरी काट्छौ भने त फेरि लेन्थ त चेन्ज भयो नि, त्यही भएर यो चेन्ज भएको हेर। सो याद गर हमेसा, पहिला एक्जियली काटेको हो, पहिला एक्जियली काटेको याद गर, त्यसपछि इक्वेटोरियली काटिदिएको हो। सो एक्जियली काट्दाखेरि यो मात्रै चेन्ज, एक्जियली काट्दा यो मात्रै चेन्ज, इक्वेटोरियली काट्दा दुइटै चेन्ज, यो त दुईचोटि चेन्ज हुन्छ। सो यो बुझ्या होला तिमीहरू।
यस सर बुझे, रिपिट सर। अब कति रिपिट गर्नु? रिपिट गर्यो भने तिमीहरू भन्छ टाइम पास गर्छ, रिपिटै गर्दिनँ अब, बदमासहरू। ल मैले एउटा कुरा भनेको छु, फर्स्टमा यो म्याग्नेट छ नि, यो म्याग्नेट छ नि, यो यसलाई पहिला एक्जियली काट के, एक्जियली काट्दा यो आउँछ, बुझ्यौ? अब एक्जियली काट्ने एकचोटि, अनि एउटा टुक्राले झिक्ने, अनि यसलाई यसरी काट्ने, अब यसरी, अनि यसरी काट्दाखेरि यो जस्ताको त्यस्तै हुन्छ अब, तर यसरी काट्छौ भने लेन्थ के हुन्छ, घट्छ नि, त्यही भएर एम बाई एन स्क्वायर भयो। ल अब यो हेर, यसमा हेर के छ, म्याग्नेटिक इन्डक्सन। हामी कुनै एउटा म्याग्नेट छ तिमीसँग भने म्याग्नेटको हामी दुईटा लाइन भन्छौँ। यहाँ हेर, जस्तै यो कुनै एउटा म्याग्नेट छ मानौ, यो म्याग्नेट छ हेर, यो म्याग्नेट छ हेर। अब यो म्याग्नेटको के गर्ने थाहा छ? यो साउथ यो नर्थ हो। यो एक्जियल लाइनमा फिल्ड कति भन्छ त्यो निकाल्छौँ, अर्कोचोटि इक्वेटोरियल लाइनमा निकाल्छौँ। एक्जियल र इक्वेटोरियलमा फिल्ड कति आउँछ त्यसको रेसियो निकाल्छौँ, अब 2:1 हुन्छ। ल यो भयो तिम्रो, यो जुन छ नि यहाँ हेर, यो के हो थाहा छ नि, एक्जियलको फिल्ड हो, याद गर। प्रुफ नगर्ने टाइम पास हुन्छ बेकारमा। यो इक्वेटोरियलको फिल्ड हो हेर, यो इक्वेटोरियलको फिल्ड हो। अब स्क्रिनसट गरेर तिमीहरू सबैजना। ल म सुरुदेखि सबै देखाइदिन्छु, फटाफट स्क्रिनसट गर। अब सक्यो हाम्रो क्लास। हेर प्योर म्याग्नेटिजम छ, हेर स्क्रिनसट गर फास्ट गर्यौ। ल हेर यो थियो, गर छिट्टो, यो थियो, यो थियो, यो थियो, यो थियो, यो थियो, यो पढ्यौँ, यो पनि, यो त तिम्रो डाइरेक्टै एक्जियलमा यति फिल्ड हो बाबु, यादै गर्नु तिमीहरू। हाम्रो भइसक्यो। अब यहाँबाट भोलि न्युट्रल पोइन्ट र क्वेसनहरू भोलि गराउँछु म। ल आज यति राख, this much for today. ल म तिमीहरूलाई हैन भोलि पढाउँछु यो एक्जियल र इक्वेटोरियलमा यसले कति भनिदिन्छु, टेन्सन नगर। तर आज जति कुरा पढे एकचोटि पढ्नु, भोलि स्मार्ट बोर्डमै पढाउँछु ल, योभन्दा व्याकम भन्दा राम्रो स्मार्ट बोर्ड हुन्छ भोलि।